निष्ठा हो, समर्पण हो र स्वार्थ भाव राख्नु भएन। मेरो के हुन्छ भन्ने कुरा छोडेर यो दुनियाँको लागि म के गर्न सक्छु, मैले गरेको कामले चाहिँ दुनियाँलाई के योगदान पुग्छ भन्ने कुरा केन्द्र भागमा राखेपछि मान्छेले सफलताको अनुभूति गर्ने हो। बाहिर अहिले के छ भने संसदीय क्षेत्रमा कुनै चाहिँ के अरे सांसद भयो भने, मेयर भयो भने मात्रै राजनीतिक रूपमा सफल भएको भन्ने मान्छेको बुझाइ छ। त्यो नितान्त गलत हो, यो होइन। यो चाप्लुसी चाकडी के के भन्छ, अब त्यो नगर्दा भइगयो नि त। कार्यकर्ताहरूले कोही एउटा मान्छेलाई, कोही एउटा नेतालाई धुरी बनाएर बिहानै बेलुकै हजुर भन्दै किन जानु जरुरी छैन नि त, किन जानु? के अरे उसले चाहिँ आइज मेरोमा त भनेर भन्दैन होला नि त, होइन? अब यसले चाहिँ यो तपाईँले भन्नुभएको कुराले के गरेको छ भने नेताहरूमा पनि, राजनीतिक क्षेत्रमा लाग्ने मान्छेहरूको पनि समय व्यवस्थापनको हिसाबले, निखारपन आउने हिसाबले, अध्ययन गर्ने हिसाबले, विश्लेषण गर्ने हिसाबले चाहिँ कमजोरीतिर लाँदै गरेको छ। किनभने जुरुक्क उठ्ने बित्तिकैदेखि मान्छेको ताती तपाईँ नआउनुहोस् भन्दा पनि मिल्दैन, होइन? मैले व्यक्तिगतै रूपमा भन्नुपर्दाखेरि त यहाँबाट चुनाव जितेर जानुभएको हाम्रो पार्टीको प्रदेश इन्चार्ज कमरेड भीमाचार्य, उहाँ इनरुवाको मान्छे हुन्छ, धरानबाट हामीले जिताएर पठाएको छ। तपाईँले चुनाव जितेको ठाउँ पनि हो, तपाईँ पार्टीको इन्चार्ज पनि हो, उहाँ एक। अर्को कमरेड धर्म निरौला, तपाईँहरूले हामीलाई जेठ 5 गते 2076 साल जेठ 5 गते जिल्ला कमिटीमा हामीलाई शपथ ग्रहण गराइयो। शपथ गराइसकेपछि हामी धरानबाट चाहिँ 30 जना भयौँ। मैले त्यतिखेरै भने अब चुनाव हुँदैछ धरानमा, हामी 30 जना जिल्ला कमिटीका सदस्यहरूलाई जिम्मेवारी दिनुहोस्। दिने ठाउँमा त तपाईँहरू हुनुहुन्छ, पार्टी पद्धतिमा त तोकेको चिज मात्रै हुन्छ, अरू चिज त हुँदैन। यो जिम्मेवारी दिनुहोस् भनेर मैले पटक पटक भने, पटक पटकको भेटघाटमा पनि ठिकै छ ठिकै छ भन्नु। सङ्घीय सरकारले गरेका राम्रा कामको बारेमा पार्टी केन्द्रका नेता बोल्दैनन्, विरुद्धमा बोल्ने। प्रदेश सरकारले गरेका राम्रा कामको बारेमा प्रदेशको पार्टी बोल्दैन, होइन? पार्टीका चाहिँ इन्चार्ज लगायतका कुराहरू यो चाहिँ हामीले गरेको भनेर नबोल्ने। नगरले र गाउँपालिकाले गरेको काममा नगर कमिटी र गाउँ कमिटी नबोल्ने, वार्डले गरेको ठाउँ काममा चाहिँ वार्ड कमिटी नबोल्ने हो भने पार्टी कहाँ पुग्छ? अहिले यो दिशामा जाँदैछ। पार्टीले अपनत्व गरेर हामी गर्दैछौँ होइन, के गर्दाखेरि चाहिँ कसलाई कमजोर बनाउन सकिन्छ भनेर अलिकति छिडीबाट काम भयो कि आखिरी गरेको त केही थिएन। अहिले त सबैलाई लाग्यो होला, कतिपय ठाउँमा मिडियाबाजी पनि भयो होइन। अब धेरै ठाउँमा हुँदाखेरि श्रृङ्खलाबद्ध एउटा नगरपालिकाको एउटा चाहिँ नामै तोकेर कहीँ पनि नहुने कुरा, कार्यवाहक मेयरको नामै तोकेर श्रृङ्खलाबद्ध न्युजबाजी पनि भयो। त्यसले त के भने हामीसँगै आबद्ध भएका साथीहरू पनि त्यसमा संलग्न भयो। अन्ततोगत्वा कुनै एकजना मान्छेलाई कमान्डरलाई कमजोर बनाउन आँट्यो भनेदेखि त जहाजै डुब्दो रहेछ भन्ने त सिकाइ भयो नि त। आखिरी भएको गरे अहिले त सबै भन्नुहुन्छ भएको बिगारे त केही थिएन, राम्रै काम गरेको थियो एक वर्षको अवधिमा होइन। धरानमा स्रोत साधनको लिङ्केजको हिसाबले, रिसोर्स लिङ्केजको हिसाबले नीतिगत रूपमा कहीँ त्रुटि पनि भएको छैन, कार्यक्रमिक रूपमा कहीँ कमजोरी भएको छैन। बरु ठुल्ठुला आयोजनाहरू चाहिँ सम्पन्न भए, ठुल्ठुला विवादहरू यही कार्यकालमा समाधान त भएका थिए। तर यसलाई हामीले यो गऱ्यौँ भनेर लिएर जाने भन्दा पनि अब त्यो गरेको भन्दा।
हामी औजार टिभी मार्फत विविध विषयमा त्यस्ता व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ जो जनचासोको विषय, जनतासँग प्रत्यक्ष रूपमा सरकार राख्ने विषयमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। आज हामी राजनीतिक विषयमा छलफल गर्दैछौँ, विशेष गरी प्रदेशको राजनीति, त्यसभित्र पनि नेकपाको राजनीति एक नम्बर प्रदेशमा कसरी अगाडि बढिरहेको छ भनेर केन्द्रित रहेर छलफल गर्दैछौँ। तपाईँ हामीलाई Aujar TV, Aujar news.com, Aujar daily पत्रिका मार्फत प्रत्यक्ष रूपमा हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। फेरि पनि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। एक नम्बर प्रदेश नेकपाको राजनीति कसरी अगाडि बढिरहेको छ, पार्टी कसरी सञ्चालन भइरहेको छ भन्ने विषयमा आज हामीसँग औजार कार्यालयमा आजका अतिथि उपस्थित हुनुहुन्छ नेकपा प्रचार प्रसार विभाग प्रमुख एक नम्बर प्रदेशका मुरारी सुवेदी। यहाँलाई औजार विशेषको यो कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
दिनचर्या कसरी बित्दैछ?
अहिले तत्कालको दिनचर्या चाहिँ मेरो अलिकति राजनीतिक काम भन्दा पनि पारिवारिक हिसाबले बित्दैछ होइन। र घरमा अलिक त्यस्तै किसिमको समस्या भएको हुनाले म त्यसमा अलि बढी केन्द्रित भएको छु। बढी समय चाहिँ मैले परिवारमै दिँदैछु। अब घरमा हामी अलि थोरै सङ्ख्यामा पनि छौँ, आमाको स्वास्थ्यको हिसाबले गर्दा केही दिन अझै 10-15 दिनसम्म चाहिँ मैले बढी घरमै केन्द्रित हुनुपर्ने अवस्था छ।
अनि पार्टीको गतिविधिहरू चाहिँ घरमा व्यस्त भइरहँदाखेरि पार्टीको गतिविधि, पार्टीको सूचना के भइरहेको छ भन्ने कुरा कसरी जानकारी राख्नुहुन्छ?
अब यो त सञ्चारको युग छ नि त, होइन। पहिले जस्तो चाहिँ अब मुभमेन्ट नै हुनुपर्ने अवस्था रहेन। अब विद्युतीय सञ्चार, अन्य सञ्चारका माध्यमबाट पार्टीका सम्पूर्ण गतिविधिहरूमा, पार्टीको काममा हुनेसम्म भौतिक रूपले उपस्थिति हुने कुरा त अहिले त्यसै पनि सम्भव छैन लकडाउनले गर्दा, होइन। अब त्यसो हुँदाखेरि यसलाई समय व्यवस्थापन गरिराखेको छु।
समय व्यवस्थापन गर्नुभएको छ।
हजुर
खास गरी यहाँ सुनसरी जिल्लाबाट सक्रिय राजनीति गरेर अहिले प्रदेशसम्म पुग्नु भएको छ।
हजुर
नेकपाको प्रचार प्रसार विभाग प्रमुख समेत बन्नुभएको छ।
हजुर।
यो राजनीतिक घटनाक्रमको बढ्दो सिँढीलाई कसरी लिनुहुन्छ यहाँले?
यो अहिलेको राजनीतिक घटनाक्रम भनेको चाहिँ यो सङ्क्रमणकालीन अवस्था छ। सङ्क्रमणकालीन अवस्थाका स्वाभाविक कतिपय प्रक्रियाहरू हुन्छन्, त्यही स्वाभाविक प्रक्रिया अन्तर्गत अलिकति राजनीतिक घटनाक्रम, राजनीतिक अवस्था तरल भएको जस्तो देखिएको छ। अब यसले समयक्रममा आफै आकार लिन्छ।
मैले राजनीतिक घटनाक्रमलाई भन्दा पनि यहाँको उचाइ त्यहाँसम्म कसरी पुग्यो भन्ने सन्दर्भमा हो।
यो चाहिँ कस्तो भने म त अब अलि सानै समयदेखि होइन नै म राजनीतिक काममा सक्रिय भएँ। मैले धनकुटाको डाँडा बजारमा अध्ययन गरेको, भानुमावि डाँडा बजारमा। त्यतिखेर नै 9 कक्षामा पढ्दाखेरि देखि नै अनेरासिबियुको प्रारम्भिक कमिटी, अब त्यति धेरै बुझेको थिएन र पनि त्यो आन्दोलनमा हामी सहभागी भयौँ। त्यसपछि मैले एसएलसी दिएँ। एसएलसी दिइसकेपछि यहाँ अब त्यतिखेर भनेको अत्यन्तै कम मात्रै रिजल्ट आउँथ्यो, थोरै मात्रै पास हुन्थ्यो। धनकुटा जिल्लामै हामी त्यो 39 सालमा एसएलसी दिँदाखेरि 6वटा माविबाट दिएका थियौँ। जम्मा जम्मी जिल्लाभरिबाट 12जनाले मात्रै पास गरे। त्यतिखेर कुन स्कुलबाट पास भयो भन्ने कुरा हुन्थ्यो। अब निल त धेरै विद्यालयहरू जान्थे होइन। त्यस पछाडिको मैले अध्ययनको क्रममा म भारत प्रवासमा गएँ होइन। भारत प्रवासमा जाँदा पनि म निरन्तर राजनीतिक सम्पर्कमा नै रहेर काम गरेँ र भारत प्रवासमा अभानेसिबियु अलिकति त्यहाँनिर उतार चढावै जस्तो भयो भनौँ न। अभानेसिबियु चाहिँ पहिले क्रियाशील रहेछ, बिचमा साथीहरू निष्क्रिय भएर नेपाली भाषा तथा साहित्य विकास समिति भएर क्रियाशील हुनुभएको रहेछ। अब यसरी चाहिँ राजनीतिक काम अगाडि बढ्दैन भनेर अब म लगायत हामी केही अगुवाहरूले अभानेसिबियुको प्रारम्भिक समितिलाई फेरि त्यसलाई चाहिँ निरन्तरता दियौँ। अब रमाइलो कुरा त तपाईँले सोधिहाल्नुभयो, कस्तो भयो भने त्यहीँ बस्दा यहाँ चाहिँ पञ्चायतको उपयोग गर्ने नीति थियो कि थिएन, पार्टीले भर्खर लिँदै थियो। त्यहाँ एउटा छात्र सङ्घ भन्ने थियो। 2017 सालमा पञ्चायत व्यवस्था लागू भएपछि नेपाली विद्यार्थीहरू पढ्ने जति सबै ठाउँमा पञ्चायती व्यवस्थाले नेपाली छात्र सङ्घ भनेर गठन गरेको थियो। नितान्त पञ्चायतलाई पृष्ठपोषण गर्ने, अब त्यतिखेरको भाषामा भन्दाखेरि मण्डलीहरू सङ्गठित हुने सङ्गठन रहेछ। त्यो सङ्गठनलाई हामीले कब्जा गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ। निर्णय गरिसकेपछि त्यो सङ्गठनमा पनि म अब यहाँ भन्दाखेरि जनपक्षीय उम्मेदवार भनौँ न, हामीले त्यहाँको 19 सदस्यीय कमिटीमा एकजना सङ्गठन मन्त्री चाहिँ उसैले तोक्थ्यो, 18जना अत्यधिक बहुमतले जित्थ्यौँ। त्यो जित्नेमा म चाहिँ सचिव थिएँ, त्यो छात्र सङ्घको विधान अनुसारको मन्त्री। त्यो मन्त्री भइसकेपछि अब हामीले यो छात्र सङ्घ अब गठन गर्न त्यति के अरे सञ्चालन गर्ने हाम्रो उद्देश्य पनि थिएन। अनि हामीले माइनोटै गऱ्यौँ, छात्र सङ्घले नै गऱ्यौँ र आजका मितिदेखि नेपाली 2017 सालमा स्थापना भएको नेपाली छात्र सङ्घ वृन्दावनको औचित्य समाप्त भएको हुँदा अभानेसिबियु प्रारम्भिक समिति वृन्दावनमा विलय गरिएको छ भनेर त्यसलाई कोल्याप्स नै गरिदियौँ क्या हामीले।
अब यहाँले नि जस्तो विगतको राजनीतिलाई दोहोऱ्याउँदै हुन्छ, खास गरी पञ्चायतकाल, बहुदलीय व्यवस्था, लोकतन्त्र, गणतन्त्रसम्म आइपुग्दाखेरि यो राजनीतिमा यहाँ सफल भएको मान्नुहुन्छ?
अनि हजुर, म सफल भएकै भन्छु म, किनभने मैले
सफल हुनको लागि के के कुरामा ध्यान दिनुपर्दछ राजनीतिमा?
सबभन्दा पहिलो कुरा चाहिँ निष्ठा हो, समर्पण हो र स्वार्थ भाव राख्नु भएन। मेरो के हुन्छ भन्ने कुरा छोडेर यो दुनियाँको लागि म के गर्न सक्छु, मैले गरेको कामले चाहिँ दुनियाँलाई के योगदान पुग्छ भन्ने कुरा केन्द्र भागमा राखेपछि मान्छेले सफलताको अनुभूति गर्ने हो। बाहिर अहिले के छ भने संसदीय क्षेत्रमा कुनै चाहिँ के अरे सांसद भयो भने, मेयर भयो भने मात्रै राजनीतिक रूपमा सफल भएको भन्ने मान्छेको बुझाइ छ। त्यो नितान्त गलत हो, यो होइन। किनभने यही धरानमा भन्नुहोस् न, हामी सक्रिय राजनीति गर्ने कतिजना छ, मेयरको पद 5 वर्षमा एकपल्ट खाली हुन्छ, एउटा मान्छे मेयर हुन्छ, सांसद त एउटा हुन्छ। तर त्यो सांसद मेयरको पनि पार्टीले दिएको जिम्मेवारी हो नि त होइन। त्यो जिम्मेवारी राजकीय क्षेत्रको जिम्मेवारीलाई चाहिँ विशेष हिसाबले बुझ्ने, समाजले बुझ्दाखेरि नि ल मेयर साहब भनिदिने, उपमेयर साहब भनिदिने, माननीयज्यू भन्ने, पार्टीको लिडरहरूलाई हेर्ने दृष्टिकोणभन्दा त्यसलाई चाहिँ अलिक फरक हिसाबले दृष्टिकोण, यो दृष्टिकोणमा समस्या भएर मान्छेलाई त्यस्तो भएको हो। त्यहाँदेखि राजनीतिमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा म पूर्ण सन्तुष्ट छु।
अब राजनीतिमा सफल हुनको लागि यहाँले भन्नुभयो अघि निष्ठा, धैर्यता, निरन्तरता।
हजुर, समर्पण।
अब अहिले पछिल्लो समयमा राजनीति निकटता बढी अनि चाप्लुसीतर्फ, यसलाई कसरी लिनुहुन्छ? यहाँको पार्टीभित्र पनि त्यो खालको प्रवृत्ति बढी हुन्छ।
अब यो चाहिँ मैले अघि भने नि, केही न केही अब त्यस्तो चिजका कुराहरू होइन, राजनीतिमा त्यस्ता घटनाहरू देखिएका छन्। त्यो हुनुको पछाडि अब हामीले नै जिम्मेवारी लिनुपर्छ। हामी मेन स्ट्रिममा सबै चिज छोडेर राजनीतिक अभियानमै हामी लाग्यौँ भनेको छौँ। हामीले स्कुलिङ राम्रोसँगले गर्न सकेनौँ भनेर बुझ्नु पर्यो। हामीले राजनीतिक ठिक ढङ्गले स्कुलिङ गरेको थियो भने त्यो हुने थिएन। अहिले केही केही तपाईँले भन्नुभएको त्यो चाहिँ देखिएको छैन। अब निकटता भन्छ, अब यो निकटता चाहिँ म त्यति धेरै मान्दैन, किनभने आम मान्छेहरूमध्ये ऊ मान्छे पर्ने बित्तिकै उसलाई चाहिँ अनि केबाट भनिदिने होइन, यो निकटताको हिसाबले पर्यो, उसको योग्यता क्षमता चाहिँ थियो कि थिएन भन्दाखेरि योग्यता क्षमता पनि सँगसँगै छ नि त। निकटताले मात्रै त त्यो कुनै पनि चिज उसले प्राप्त गर्दैन नि। तर धेरैजनाहरूमध्ये एउटा मान्छे पर्यो, त्यो नपर्ने साथी परेको थियो भने उसलाई पनि त्यही भनिन्थ्यो भनेर त्यो नपर्नेले बुझ्दैन कि। अहिले नपर्ने साथीहरूमा चाहिँ अलिक बढी यो किसिमको निराशा अनि नकारात्मक कुरा चाहिँ तिनै साथीहरूबाट अलिक बढी आएको देखिन्छ। जुनसुकै पार्टीमा, यो पार्टी मात्रै होइन, नेकपा मात्रै होइन, सबै पार्टीमा त्यो कुरा देखिएको छ। त्यसैले यो चाप्लुसी चाकडी के के भन्छ, अब त्यो नगर्दा भइगयो नि त। कार्यकर्ताहरूले कोही एउटा मान्छेलाई, कोही एउटा नेतालाई धुरी बनाएर बिहानै बेलुकै हजुर भन्दै किन जानु जरुरी छैन नि त, किन जानु? के अरे उसले चाहिँ आइज मेरोमा त भनेर भन्दैन होला नि त, होइन? अब यसले चाहिँ यो तपाईँले भन्नुभएको कुराले के गरेको छ भने नेताहरूमा पनि, राजनीतिक क्षेत्रमा लाग्ने मान्छेहरूको पनि समय व्यवस्थापनको हिसाबले, निखारपन आउने हिसाबले, अध्ययन गर्ने हिसाबले, विश्लेषण गर्ने हिसाबले चाहिँ कमजोरीतिर लाँदै गरेको छ। किनभने जुरुक्क उठ्ने बित्तिकैदेखि मान्छेको ताती तपाईँ नआउनुहोस् भन्न पनि मिल्दैन, होइन? समय व्यवस्थापन गर्ने कुरामा पनि अलिकति गाह्रो हुन्छ।
मुरारी सुवेदी अहिले प्रचार प्रसार विभाग प्रमुख, एक नम्बर प्रदेशको नेकपाको चाहिँ प्रचार प्रसार विभाग प्रमुख पनि बन्नुभएको छ। जस्तो यहाँलाई आरोप लागेको छ, लाग्ने गर्दछ मुरारी सुवेदी चाहिँ एउटा गुटको हो, खालि खास गरी ओली निकटको हो भन्ने चाहिँ आरोप छ।
हजुर,
धरानको राजनीतिक घटनाक्रममा, राजनीति सोचाइमा त्यो बुझाइ छ। यो कुरालाई के भन्नुहुन्छ?
यस्तो ओली निकट भन्दा अहिले ओलीको निकट नहुने हो भने त नेकपा नै भइयो नि त। पार्टीको कार्यकारी अध्यक्ष उहाँ हुनुहुन्छ, होइन? हिजोदेखि निरन्तर पार्टीमा योगदान पुर्याएको नेता केपी ओलीका विचार, केपी ओलीले भन्नुभयो सातौँ महाधिवेशनमा केपी ओलीले बहुपदीय संरचनाको कुरा गर्दाखेरि केपी ओलीलाई कारवाही गर्नुपर्छ भनिएको होइन र? आठौँ महाधिवेशनमा आइपुग्दाखेरि त बहुपदीय संरचना केपी ओलीले जे भन्नुभएको थियो त्यही चाहिँ स्थापित भयो, होइन?
अब ठ्याक्कै
त्यसो हुँदाखेरि अब यो केपी ओलीले अगाडि सार्नुभएका पार्टीमा चाहिँ अब विभिन्न दृष्टिकोणहरू हुन्छन्। अब हामी के हो भने, म पनि के हो भने पार्टीले गरेका निर्णयहरूलाई निरन्तर लिएर जाने, तर समयक्रममा सातौँ अधिवेशनदेखिका घटनाक्रमलाई हेर्दाखेरि यो नेपालको कम्युनिस्ट आन्दोलनको प्रजातान्त्रिकरण, लोकतान्त्रिकरण गरेर अगाडि बढ्नुपर्छ भनेर केपी ओलीले जे विचार राख्नुभएको थियो त्यो बेला केपी ओलीलाई एकदमै अल्पमत ताल पर्दाखेरि यो विचारसँग सहमत हुने मान्छेलाई कारवाही नै गर्छ भनेर सूची पनि तयारी गरिएको हो। तर आठौँ महाधिवेशनमा आइपुग्दा त पार्टी त त्यही ठाउँमा पुग्यो नि त। त्यसले उहाँले लिएका दृष्टिकोणहरू सही छन् भन्ने कुरा हो। अब यो व्यक्तिगत निकटता भन्ने कुरा होइन, म कुनै नेता विशेषसँगको के अरे
तर धरानको राजनीतिमा जस्तो त्यो निकटताको कारणले गर्दाखेरि चाहिँ मुरारी सुवेदी एक्लिएको छ पनि भन्ने छ।
हजुर
राजनीतिमा त्यति धरानमा मुरारी सुवेदीको चाहिँ सक्रियता।
यो सक्रियता विगत 8 यो कस्तो हुन्छ भने सक्रियताको कुरा तपाईँलाई भूगोलको जिम्मेवारी भएका साथीहरू स्वाभाविक रूपमा बढी सक्रिय देखिनुहुन्छ, होइन? अब म हिजो नगर इन्चार्ज हुँदाखेरि सबै चिज मुरारी सुवेदी नै हो भन्ने थियो नि त, होइन? 62-63को आन्दोलनको बेलाको त दुइटै पार्टी संयुक्त आन्दोलन गर्दाखेरिको त नेकपा एमालेको तर्फबाट एकल कमान्डरको हिसाबले मुरारी सुवेदी थियो नि त। त्यो केले भन्दाखेरि म त्यतिखेर पार्टीको नगरको इन्चार्ज थिएँ। त्यस पछाडि मेरो भूमिकाको हिसाबले अलिकति अब त्यसमा तपाईँले भनिहाल्नुभयो, त्यसो नगरेको भए पनि हुन्थ्यो, अलिक पूर्वाग्रहीपूर्ण तरिकाले नै मलाई जिम्मेवारीबाट अलग थलग गर्यो र पनि मैले गुनासो गरेर सार्वजनिक कोकोलो गर्दै पेपरबाजी गरिनँ। किन पूर्वाग्रहीपन भने पार्टीको जिल्ला अधिवेशनको मिति तोकेको बेलामा, आज मैले यो चिज भन्दैछु, पार्टीको जिल्ला अधिवेशनको मिति तोकेको बेलामा 2 महिना पछाडि जिल्ला अधिवेशन हुँदै थियो, एकल जिम्मेवारी खोज्ने काम मेरो गरियो, मलाई के अरे यहाँको भूगोलको धरान इन्चार्जबाट हटाइयो। अब कुनै जानकारी नै नदिकन एकैताली जिल्ला कमिटीको बैठकमा मैले हाँसेर होइन, तपाईँहरू कुन मकसदबाट राजनीतिक हिसाबले अगाडि बढ्दैछ ठिकै छ भनेर मैले हाँसी हाँसी स्वीकारेँ। यदि गुटबन्दी नै गर्ने, केपी ओलीकै कुरा अर्कै हो भने म त्यही दिन बाहिर आएर मिडियाबाजी गरेर पत्र पत्रिकाबाजी गरेर यो किसिमको चाहिँ अन्यायपूर्ण काम भयो भनेर पार्टीका न्यायिक निकायमा, न्यायिक के अरे कमिटीमा उजुरी पनि दिन सक्थेँ नि। यस्तै यो चलिरहन्छ भनेर मैले पार्टीले अपनत्व गरेर हामी गर्दैछौँ होइन, के गर्दाखेरि चाहिँ कसलाई कमजोर बनाउन सकिन्छ भनेर अलिकति छिडीबाट काम भयो कि आखिरी गरेको त केही थिएन। अहिले त सबैलाई लाग्यो होला, कतिपय ठाउँमा मिडियाबाजी पनि भयो होइन। अब धेरै ठाउँमा हुँदाखेरि श्रृङ्खलाबद्ध एउटा नगरपालिकाको एउटा चाहिँ नामै तोकेर कहीँ पनि नहुने कुरा, कार्यवाहक मेयरको नामै तोकेर श्रृङ्खलाबद्ध न्युजबाजी पनि भयो। त्यसले त के भने हामीसँगै आबद्ध भएका साथीहरू पनि त्यसमा संलग्न भयो। अन्ततोगत्वा कुनै एकजना मान्छेलाई कमान्डरलाई कमजोर बनाउन आँटियो भनेदेखि त जहाजै डुब्दो रहेछ भन्ने त सिकाइ भयो नि त। आखिरी भएको गरे, अहिले त सबै भन्नुहुन्छ भएको बिगारे त केही थिएन, राम्रै काम गरेको थियो एक वर्षको अवधिमा होइन। कारण स्रोत साधनको लिङ्केजको हिसाबले, रिसोर्स लिङ्केजको हिसाबले नीतिगत रूपमा कहीँ त्रुटि पनि भएको छैन, कार्यक्रमिक रूपमा कहीँ कमजोरी भएको छैन। बरु ठुल्ठुला आयोजनाहरू चाहिँ सम्पन्न भए, ठुल्ठुला विवादहरू यही कार्यकालमा समाधान त भएका थिए। तर यसलाई हामीले यो गऱ्यौँ भनेर लिएर जाने भन्दा पनि अब त्यो गरेको भन्दा पनि अलि अर्कै हिसाबले हामी लाग्यौँ, त्यसको परिणाम हो। अर्को पार्टी एकीकरण अत्यन्तै ढिलो, म नेताहरूको कुरा जोड्दै थिएँ। त्यो चाहिँ के अरे तपाईँ 18 गते निर्वाचन परिचालन कमिटी गठन भयो, घोषणा भयो, 21 गते सचिवालयको बैठक बस्यो, अनि उपसमिति 23वटा बनायो। तपाईँ 14 गते पोलिङ छ, 7 गतेसम्म त उपसमितिको बैठक मात्रै बस्दै थियो। अब त्यो म्यासेज लिएर कहिले जानु, हामीसँग समय नै थिएन। त्यसैले पार्टी कामलाई हामीले प्राथमिकतामा दिन सकेनौँ, नेतृत्वले त्यो ध्यान पुर्याउन सकेन। हामी त के अरे त्यतिखेर मूल मेन स्ट्रिमको नेतृत्वमा थिएनौँ। मेन स्ट्रिमको नेतृत्व भनेको प्रदेशको इन्चार्जको, म भन्छु प्रदेशको इन्चार्जको धरानको निर्वाचन हुँदैछ भनेर पूर्ण ध्यान यहाँ केन्द्रित सुरुदेखि नै हुनुपर्थ्यो, किन अन्त त यति ठुलो निर्वाचन थिएन नि त, त्यो पनि हुन सकेन। जिल्ला इन्चार्ज त्यो पनि हुन सकेन, पार्टी कामलाई यहाँ केन्द्रीकृत गर्ने कुरा त्यो पनि हुन सकेन। निर्वाचन अभियानकै बेलामा पनि सबैलाई सबै हिसाबले परिचालन गर्ने कुरामा कमी रह्यो, सकेन। धेरै केन्द्रीय सदस्यहरू यहाँ सघाउन भनेर आएका होटलमा बसेर त्यसै त्यसै फर्किएर पनि जानुभयो, उहाँहरूलाई त्यो किसिमको जिम्मेवारी दिएन होइन।
यो पाटो समीक्षाकै पाटो विषय आउला तपाईँहरूको पार्टीभित्र।
हजुर, त्यसैले मैले भन्न खोजेको यो जनमत खुस्किएको होइन, हाम्रो कामको कमजोरीले गर्दाखेरि जनताको बिचमा हामीले गरेका काम पुर्याउन नसकेर अलिकति यो समस्या रहेको। यसलाई हामी अबको एक वर्षको बिचमा कभरेज गर्छौँ। नेकपाको पक्षमा यहाँको जनमतहरू चाहिँ जस्ताको तस्तै बरकरार छ, त्यसलाई सङ्गठित गर्ने कुरामा अलिकति कमी भएको। त्यसैले तपाईँले भन्नुभएको यो जनमतै जनताले नै देखाइदिए भन्ने पक्षमा चाहिँ अब नेकपाको सिङ्गो टिम पनि सहमत छैन, म पनि सहमत छैन।
अब पार्टी एकीकरण भइसकेपछि पनि जस्तो यहाँहरूको पार्टी एकीकरण त भयो, साबिक एमाले र साबिक माओवादी मिलेर चाहिँ पार्टी एकीकरण भएको छ, प्रदेश स्थानीय तह र सङ्घमा पनि त्यो बनिसकेको छ, तर पूर्णता चाहिँ पाएको छैन।
हजुर,
जस्तो भातृ सङ्गठनहरू त्यत्तिकै छ अहिलेसम्म।
पूर्णता भएको यो कस्तो भयो भने भातृ सङ्गठनको भर्खर हिजो विद्यार्थी सङ्गठनको सुनसरीको एकता भएको मैले देखेँ होइन। अन्तभन्दा सुनसरी चाहिँ अलिक चाम्रो छ कि, यो चाहिँ अलिकति गरिहालौँ भन्दा पनि अब बडे बडे नेता यहाँ हुनुहुन्छ, अब बडे बडे नेता सबभन्दा प्रदेशको इन्चार्ज नै यहाँ हुनुहुन्छ।
गुट र उपगुटले तपाईँहरूको सुनसरीको राजनीति अलिक पछि धकेलिँदैछ पछाडि।
अब त्यो गुट उपगुटको कुरा गर्दा त हेर्नुहोस् यहाँ त के गुट उपगुट छ, अरू अरू जिल्लामा तपाईँले देख्नुभएको छ समानान्तर कमिटी छन्। तपाईँले झापामा हिजो के भयो देखिहाल्नुभयो, मोरङमा के भयो देखिहाल्नुभयो, सुनसरी जिल्लामा त कम्तीमा कुनै पनि अधिवेशन एउटा दुईटामा छिटपुट बाहेक प्यानलबाट उम्मेदवारी त भएको थिएन नि त पूर्व एमालेमा पनि।
होइन, यहाँले स्वीकार्नुहुन्छ जस्तो पार्टी चाहिँ अहिले विधि र विधान अनि प्रक्रियाबाट भन्दा पनि व्यक्तिबाट सञ्चालित हुँदैछ नेकपाको।
विधि विधान भन्ने कुरा त्यो त त्यस्तै भयो नि, किनभने कमिटी प्रणाली स्थापित भएन। जिल्ला कमिटीको बैठक साथीहरू भन्नुहुन्छ जम्मा जेठ 5 गतेदेखि अहिलेसम्म एउटा बैठक बसेको छ, कमिटीको निर्णय हुँदैन, अनि सचिवालय भनेको छ त्यहाँ पनि हुँदैन, अनि कार्यालय भनेको छ, अनि कार्यालय भनेका 3-4 जनाहरू सुनसरीमा त कार्यालयले पनि पूर्णता पाएको छैन। अनि दुईवटा पार्टीको यतापट्टिको पूर्व एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने प्रमुख व्यक्ति, पूर्व माओवादीको तर्फबाट प्रतिनिधित्व गर्ने प्रमुख व्यक्ति, इन्चार्ज र सह इन्चार्ज बसेर जे लेखेर पठाउनुहुन्छ त्यही पार्टी निर्णय गर्छ। यसरी यति लामो समयसम्म यसरी राख्ने कुरा त यहाँका इन्चार्जसिप लिने साथीहरू होइन, इन्चार्ज हुनुहुन्छ, सह इन्चार्ज 6-7 जना हुनुहुन्छ, प्रदेशको चाहिँ इन्चार्ज यहीँ हुनुहुन्छ भनेपछि उहाँहरूले आत्मसमीक्षा गर्ने कुरा हो नि त। यति धेरै नेता भएको ठाउँमा त सबभन्दा पार्टी कामलाई व्यवस्थित गरेको नमुना यो जिल्लाबाट देखाउनु पर्ने नि, हामी त त्यो ठान्छौँ नि त, त्यो चिज छैन। अन्तबरु नियमित मिटिङ बैठकका प्रक्रिया बढेका छन्, मोरङमा हुनुहुन्छ, सुनसरी के अरे झापा धनकुटातिर धेरै अगाडि बढेका छन्। सुनसरीमा चाहिँ अब के कारणले हो उहाँहरूले यो चिजलाई अहिलेसम्म बढाउन सक्नु भएको छैन।
तपाईँहरू बिचमै मेल नभएको कारणले हो कि नेता नेता बिचमै?
हामी बिचमा मेल भन्दा पनि संवाद हुनु पऱ्यो नि त। के हुन्छ भने तपाईँको प्रमुख जिम्मेवारी जसको उसले हो कि सम्हाल्ने भनेको उसले हो। अब हामीले भन्ने भनेको
यहाँ महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, प्रचार प्रसार विभाग प्रमुख हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, इन्चार्ज र प्रमुख बिचको सम्बन्ध अनि त्यसपछिको कुराकानी कस्तो छ पार्टी सञ्चालनको विषय, समन्वय कस्तो छ?
विभाग प्रमुख यस्तो छ। अब यो मेरै चिजमा त के हो भने म निरन्तर होइन, निरन्तर सबैजनासँग टेलिफोन संवादमा छु। मैले इन्चार्जसिप पाएको भोलिपल्टदेखि लकडाउन सुरु भयो होइन, मैले यो जिम्मेवारी पाएको भोलिपल्टदेखि लकडाउन भएको, त्यहाँदेखि त्यो त केही भएकै छैन के। तर मेरो आफ्नो योजनाहरू यसो गर्नुपर्छ भनेर अनलाइनबाटै पनि होइन, मैले 14वटा जिल्लाका पार्टी अध्यक्षसँग अनि प्रचार विभाग प्रमुखहरू जति हुन्छ उहाँहरूसँग अनि प्रेस सङ्गठनका साथीहरूसँग मेरो विभागीय हिसाबले एक किसिमको कम्युनिकेसन अब यो ढाँचाबाट जानुपर्छ भनेर अनि पार्टी अध्यक्षसँग अघि भर्खरै पनि कुरा भएको थियो। अब 2-3 दिनभित्रमै यो चाहिँ विभागले पूर्णता पाउँछ।
अब यही अवस्थामा हामी बस्न मिल्दैन, अघि बढ्नुपर्छ भनेर बढेको छ। अब मैले पाएको जिम्मेवारीमा म साँच्चै अहिलेसम्म यो हिसाबले बस्ने अवस्था पनि होइन। म जिम्मेवारी लिनका लागि हिचकिचाउने र लिएको जिम्मेवारीलाई बिचमा छोड्ने पनि होइन, म गर्ने थिएँ। तर मैले भनिरहेँ नि, ल झापामा 19 गते, तपाईँलाई फागुन 21 गतेको दिन, 19 गतेको दिन यो जिम्मेवारीको घोषणा भयो।
लकडाउनले।
20 गते प्रशिक्षण थियो, 21 गतेदेखि काम गर्ने भनेको 20 गतेदेखि नै सरकारले ठुला ठुला भेलाहरू केही पनि नगर्ने भनेर लकडाउनको सिम्टोमेटिक काम कुरा त्यहीँबाट सुरु भयो। भेला भएन, चैत 11 गतेदेखि घोषित लकडाउन भयो, हामी कसैको भेटघाटै छैन।
अब हामी कुराकानीको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ।
हजुर,
जस्तो प्रदेशको नामकरण एकदम पेचिलो ढङ्गले चाहिँ अहिले के होला कसो होला अहिलेसम्म भएको छैन। प्रदेश सरकार गठन भएको यत्तिको समय भइसक्यो तर पनि नामकरण भएको छैन भन्ने चाहिँ अब छ र भएको पनि छैन। अब नेकपाले यसलाई कसरी लिएको छ?
हामीले अलिक गम्भीरतापूर्वक लिएका छौँ, किनभने यस्ता चिजहरू के हुन्छ भने भित्री काम जेसुकै गरे पनि, जतिसुकै गरे पनि देखिने गरेको काम अड्क्यो भनेदेखि त्यो चाहिँ मान्छेले नतिजा आयो भनेर महसुस गर्दैन, होइन? त्यसैले यो प्रदेशको नामाकरण भने चाहिँ देखिने गरेको एउटा रिजल्ट ओरिएन्टेड काम हो भनेर सबैले बुझेका छन्। र अब पहिलो सङ्घीयताको हामी पहिलो अभ्यासमा छौँ अनि सङ्घीय सरकारले दिएको जिम्मेवारी अन्तर्गत प्रदेश सरकारले लामो समयसम्म 3 वर्षसम्म नामाकरण पनि गर्न नसक्ने, राजधानी पनि हुन नसक्ने भन्ने भयो भने गाह्रो हुन्छ भन्ने हो। अब राजधानीमा अहिले के हो भनेदेखि तपाईँले देखिहाल्नुभयो बुटवलको हिजोको घटना, होइन? राजधानी घोषणा त्यति सहज छैन। कसो कसो हुनाले बागमती प्रदेश नामाकरण र अनि हेटौँडा राजधानीमा चाहिँ अब ठुलै किसिमको गजेकुजु भएन, नभए अन्त कहीँ पनि सहज भएको छैन। सुरुमै गण्डकी प्रदेश र पोखरामा र निर्णय गरिहाल्यो, गण्डकी प्रदेशलाई त्यत्रो समस्या भएन, सुदूरपश्चिमलाई यो अड्किएपछि अलि समस्या छ। हाम्रो चाहिँ भौगोलिक हिसाबले पनि अलिकति समस्या छ, होइन? यहाँको चाहिँ वस्तुगत र भौतिक अवस्थालाई पनि हामीले हेर्नुपर्छ, त्यसले पनि समस्या छ। अनि पहिचान भनेर हामीले जुन भनेका छौँ, सङ्घीयताको त खासमा के हो भनेदेखि पहिचानको मुद्दालाई संस्थागत गर्नका लागि, होइन, त्यस पछाडि यो चाहिँ स्रोत साधनलाई विकेन्द्रीकरण गरेर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि हामीले सङ्घीयता भन्यौँ। त्यो सङ्घीयताभित्रका बहुआयामहरूमध्ये एक नम्बर प्रदेश अहिले भनेको अलिक बहुआयामिक छ। यहाँ जातीय मुद्दाहरू पनि अलिक पेचिलो गरी उठिराखेको ठाउँ अन्तभन्दा, होइन? अब जस्तो लिम्बुवानको मुद्दा भनेको तपाईँलाई देशव्यापी अन्त उठ्दैन, यहाँ मात्रै उठ्ने होइन। त्यो एउटा इस्यु छ। अर्को किराँत क्षेत्रबाट अर्को इस्यु छ, भौगोलिक चिनारीको अर्को इस्यु छ, अनि सम्पदाको हिसाबले पनि राष्ट्रलाई चिनाउने ठुला ठुला सम्पदा पनि यही प्रदेशमा छ। भनेपछि यो बिचको सन्तुलनबाट जानु पर्दाखेरि सायद विवादरहित, कम विवाद, विवादरहितै त नहोला, होइन, र कम विवाद हुने गरेको एक्सर्साइज पार्टीभित्र भइरहेको छ।
जस्तो नेकपाको दृष्टिकोण के हो? जस्तो पहिचानको आधारमा, क्षेत्रको आधारमा, भूगोलको आधारमा के छ यहाँहरूबिचमा, के आन्तरिक?
अहिले के भने ऐतिहासिकता अब सुरुमा नेकपाले भन्दाखेरि के अरे यो सङ्घीयताका हामीले 5वटा आधार भनेका थियौँ नि त, होइन? ती 5 आधारहरूमध्ये भौगोलिक सुगमताको कुरा पनि छ, पहिचान पनि छ, ऐतिहासिकता पनि छ, सांस्कृतिक सम्मिलनको कुरा पनि भनेका छौँ, होइन? अब हिजो सङ्घीयता गर्दाखेरि हामीले प्रशासनिक सुगमता पनि भनेका थियौँ। अहिले प्रशासनिक सुगमताको हिसाबले अलिकति एक नम्बर प्रदेश अमिलो भयो राजधानी भनेर हामी भनेका छौँ। त्यसैले यो सबै चिजलाई, पहिचानलाई पनि, त्यस पछाडि ऐतिहासिकतालाई पनि र यहाँका सम्पदालाई पनि झल्किने गरेको, सम्पदा र सभ्यता पनि झल्किने गरेको बिचबाट आउने गरेको यो एक्सर्साइज भइराखेको छ।
भनेपछि जोडिन्छ अगाडि पछाडि।
त्यसमा जोडिन पनि सक्छ, नजोडिन पनि सक्छ। अहिले नै ठोस आकारमा पुगेको छैन, तर अब यो हिउँदे अधिवेशनबाट अब आउने प्रदेशको चाहिँ अधिवेशनदेखि उता यो विषयलाई लिएर गयौँ भनेदेखि हाम्रो अकर्मण्यता ठहरिन्छ, नेकपाको चाहिँ असक्षमता ठहरिन्छ भन्ने कुरामा हाम्रो नेतृत्व एकदम बडो स्पष्ट छ। यो आउने अधिवेशनबाट यसलाई टुङ्ग्याइन्छ।
हस्, धन्यवाद छ। यो औजार टिभीको विशेष कुराकानीमा यहाँले महत्त्वपूर्ण समय अनि आफ्ना भनाइहरू राखिदिनु भयो। यहाँलाई औजार टिभीको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद। अब पार्टीका अहिलेका विषयहरू, होइन, आन्तरिक विषय, त्यसदेखि पछाडि अब विकास निर्माणदेखि लिएर राज्यका नीति लगायतका बारेमा पनि मेरा विचारहरू, पार्टीका धारणाहरू राख्ने अवसर प्रदान गर्नुभयो। औजार टिभीलाई धेरै धेरै धन्यवाद। र यो तपाईँहरूको औजार टिभीको यो प्रारम्भिक यात्रा छ, यो यात्रा चाहिँ अत्यन्तै सफल भएर यो चाहिँ प्रदेश स्तरीय यसले चाहिँ आफूलाई स्थापित गर्न सकोस्, त्यसमा सरसहयोग गर्ने कुरामा मद्दत, होइन, हाम्रो तर्फबाट पनि के हुनसक्छ त्यसको लागि म पार्टीको तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि यसको निमित्त पनि म शुभकामना व्यक्त गर्छु। धन्यवाद।
हस् त, उहाँ हुनुहुन्थ्यो एक नम्बर प्रदेश नेकपाका प्रचार प्रसार विभाग प्रमुख मुरारी सुवेदी, औजार टिभीमा विशेष कुराकानी गर्नुहुँदै। म कार्यक्रम प्रस्तोता यो विशेष कुराकानीबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।